भएको मान्छे बङ्गालमा पुग्नु राम्रो, तर उनीहरूका व्यवहार नै गतिलो भइदिएको भए यस्ता घर 5वटा घर बनाउँथ्यो कि आयुषले गरेन त। ए बिमारी भएको, बिमारी भएछ जनताहरूले भनौँ नागरिकहरूले जिस्काउलान् यताउति भन्लान् भनेर उनीहरूले नाटक गर्यो कि के अरे बिमारी भएको जस्तो, चोट लागेको जस्तो होइन, अनि लास्टमा प्र्याङ्क हो भनेर हाँसिरहेको थियो।
ओहो। ओहो। हो।
अब त्यो जोकर भने उसले नै आफैले भन्थ्यो म जोकर हो, हामी जोकर भएर हँसायौँ, जनतालाई खुसी दियौँ, पैसा लुट्यौँ भन्ने कुरा गर्थ्यो।
सर तपाईँ जस्तो लाइभमा बसिरहेछन् कसरी लुके?
नभन्दा उनीहरूको पहिलाको आइडीबाट उनीहरू लाइभ आउनु नसकेपछि उनीहरू लाइभ आइरहनु त हाम्रा नेपाली नागरिकहरू मिलिसकेका छन्, एकजुट भइसकेका छन्। यस्तो कुरामा त एकजुट भए है मान्नै पर्छ होइन, अरू अरू कुरामा नि एकजुट त हुनुपर्छ। बनाइदिएका हो कि तेस्रो लिङ्गी भनेको न पुरुष न केटा न केटी भने जस्तो उनीहरूको सन्तान उत्पादन पनि हुँदैन। उनीहरूलाई भगवान्ले दोष दिएको हो भनौँ अथवा के भनौँ न, भगवान्को त्यो उत्पत्तिमा मिस्टेक भयो भनौँ न होइन।
ओहो।
मिस्टेक भएको चिजलाई अहिले कानुनले पनि भन्न पाइँदैन भन्ने कुरा छ। हामीले त्यही वर्ड अहिले साँच्चीकै हामीले त्यो तेस्रो लिङ्गी भाषा थर्ड जेन्डर भन्छ कि के भन्छ होइन, तेस्रो लिङ्गी भाषा गरेर हामीले यस्तो भन्यौँ भने तालपरे उनीहरूले एक्सन लिन्छन्, कुटपिट गर्छन् हामीलाई, नभए सरकारले राज्यले नै हामीलाई कारवाही गर्छ।
थर्ड जेन्डर, हजुर। हो।
त्यही कारणले भन्न हुने थिएन। यही कारणले गर्दा उनीहरू मातिएका भन्ने देखियो कि मैले भन्नु खोजेको।
अब रूप आदरणीय दर्शकवृन्दहरू नमस्कार, म लोकनाथ आचार्य र यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ SBA Nepal private limited YouTube channel र डेफो मिडिया युट्युब च्यानलबाट तपाईँहरूले हेर्दै हुनुहुन्छ। र आज चाहिँ हामी अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको र एउटा के भन्छ देशमा चाहिँ आघात पुर्याउने शब्दहरू बोलिरहेको भन्ने विषय तपाईँहरूलाई अवगत नै रहेको होला। र आज चाहिँ उहाँहरूकै कुरामा एलिजे जो पाकिस्तानी चेली हुनुहुन्छ र आयुष सिंह ठकुरी भन्ने जसले चाहिँ टिकटकमा भाइरल हुनुहुन्थ्यो होइन, उहाँहरूको विषयमा चाहिँ हामीले केही कुराहरू गर्नको लागि यतिखेर हामीले अतिथिको रूपमा एकदमै एकदमै भाइरल भइरहेका कुशल पत्रकार तथा सामाजिक अभियन्ता होइन, समाजसेवी रूपक बाँसुरी र साथमा यसै गरी कलाकारिता क्षेत्रबाट केही गर्छु भनेर केही अलिकति उदाउँदै गइरहेका एउटा भाइरल व्यक्ति जो चाहिँ साइन्टिस्ट हुनुहुन्छ प्रदीप सर होइन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
यस ल, हाम्रो देश तथा विदेशमा छरिएर रहेका सम्पूर्ण नेपालीहरूलाई नमस्कार। अनि त
अहिले जस्तो सामाजिक सञ्जालमा एकदमै आइरहेको भाइरल जो चाहिँ पाकिस्तानी चेलीले एलिजे होइन, एलिजे जमालीले चाहिँ नेपाली आन्टी लोग अंकल होइन, त्यहाँका भाइ बहन जो कुछ भी हो वो सब हिजड़े है, ये शब्द बोलेको छ है होइन, सबैलाई सुनिसकेको छ, सुनिसके
सबैले सुनिसके, यतिखेर सबैले सुनिसके, नेपालीले मात्र होइन पाकिस्तानले पनि सुनिसकेको छ।
हो। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
विश्व थर्कियो, विश्व झस्कियो यो आवाजले। एलिजेदेखि पनि झस्केका छन् मान्छेहरू।
हो।
सबैले राम्रो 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 भन्दै थिए आयुष एलिजेको जोडीलाई। उनीहरूले 1-2 वर्षमा आफ्नो,
हिजोका दिनमा तपाईँले पनि टिकटक हेर्दै गर्दाखेरि एलिजा र आयुषलाई हो यस्तो जोडी भए चाहिँ राम्रो हुन्थ्यो भन्दै हुनुहुन्थ्यो, मैले सुनेको छु।
मैले कहिले पनि भनिनँ, होइन कहिले पनि भनिनँ। अब जनताहरूले भने भनौँ न, हाम्रो नेपाली नागरिकहरूले भने, बाहिरतिरबाट पनि भने होला नि सायद होइन, तर मैले चाहिँ भन्न चाहिनँ पनि भनिनँ पनि।
हजुर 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 हजुर
तर अहिले 81 2 वर्ष भनौँ अथवा यो 2 वर्षको माया दिएका थिए नेपाली नागरिकहरूले, करोडौँ करोडौँ नेपालीहरूले।
हजुर
अहिले बिल्डिङ बनाए, घर किने, बङ्गला बनाइसकेपछि पैसाले उन्माद भइसकेपछि उनीहरूले आफ्नो पारा व्यवहार देखाए। हुन त सक्कली र नक्कली भन्ने कुराहरू आउँछ हेर्नुहोस् है।
ओहो हजुर।
अब बाहिर ठिक्क उनीहरू भित्र दिक्क रहेछन् भन्ने कुरा अहिले पनि हामीलाई थाहा भयो अहिले आएर।
कसरी कसरी?
अब कसरी भन्नुहुन्छ भने घर नबनाउन्जेलसम्म, कार नहुन्जेलसम्म, पैसा बैङ्क ब्यालेन्स नहुन्जेलसम्म मेरो आमा फोटो देखाउँदै मेरो आमाले मलाई यहाँसम्म पुऱ्याउन सहयोग गर्नुभएको छ भन्ने त्यही आयुष भाइ एलिजे पनि राम्रै कुरो गर्थिन। अहिले अब घर बनाइसकेपछि तपाईँको मेरो घर हे, कार हे, मेरो बङ्गला हे, तिमीहरूले के उखड्छौ उखड। अनि यो अहिले तपाईँले भने शब्द जो हामीले तेस्रो लिङ्गीलाई बोल्ने जिस्काउने वर्ड हो यो।
हो हो,
तेस्रो लिङ्गीलाई यो हिजडा छक्का यस्तो यस्तो भन्छन् नि, भन्न पाइँदैन।
त्यो पाइन्छ, त्यस्तो भन्न पाइन्छ रूपक सर?
अहिले एलिजेले गर्दाखेरि
त्यो त एउटा भगवान्ले दिएको वरदान हो नि त, तेस्रो लिङ्गी भने त।
त्यही त भगवान्ले बनाइदिएका हो क्या। तेस्रो लिङ्गी भनेको न पुरुष न केटा न केटी भने जस्तो उनीहरूको सन्तान उत्पादन पनि हुँदैन। उनीहरूलाई भगवान्ले दोष दिएको हो भनौँ अथवा के भनौँ न, भगवान्को त्यो उत्पत्तिमा मिस्टेक भयो भनौँ न, होइन?
हो,
मिस्टेक भएको चिजलाई अहिले कानुनले पनि भन्न पाइँदैन भन्ने कुरा छ। हामीले त्यही वर्ड अहिले साँच्चीकै हामीले त्यो तेस्रो लिङ्गी भाषा थर्ड जेन्डर भन्छ कि के भन्छ होइन, तेस्रो लिङ्गी भाषा गरेर हामीले यस्तो भन्यौँ भने तालपरे उनीहरूले एक्सन लिन्छन्, कुटपिट गर्छन् हामीलाई, नभए सरकारले राज्यले नै हामीलाई कारवाही गर्छ।
थर्ड जेन्डर, हजुर। हो।
त्यही कारणले भन्न हुने थिएन। यही कारणले गर्दा उनीहरू मातिएका भन्ने देखियो कि मैले भन्नु खोजेको।
अब रूपक सर, त्यही कुराहरू चलिरहँदा यही विवादकै विषयमा लिएर चाहिँ टिकटक नेपालमा पहिलोचोटि टिकटक चलाउने हामी नै हो भन्दै गर्दाखेरि होइन, टिकटक त्यही त
टिकटकको राजा हामी हौँ भन्ने जस्तो कुराहरू गरे, राजा रानी के आयुष राजा एलिजे रानी जस्तो कुरा गरे होइन।
रानी हो त्यो
एकदम सही हो।
हाँसो लाग्यो, हाँसो हाँसो।
होइन। यही कुरा गरिरहँदाखेरि अहिले चाहिँ तपाईँको अहिले आयुष र
अनि अहिले त्यही कुरो गर्नाले यतै यतै घमण्डी बाँकेपनका कुरा गर्नाले सुन्नुहोस्, उनीहरूका टिकटक ब्यान भने जस्तै डिएक्टिभेट जे जे गरे पनि अहिले टिकटकबाट लुक्न त पऱ्यो नि त।
अहिले टिकटक ब्यान्ड भएको छ नि त,
आयुष र एलिजे लुकेन नि त, त्यो टिकटकै बन्द भएपछि डिएक्टिभेट भएपछि उनीहरूको पहिलाको आइडीबाट उनीहरू लाइभ आउन नसकेपछि उनीहरू लाइभ आइरहनु त।
कसरी लुकेका छन् त? अर्को आइडी खोलेर उनीहरू लाइभमा बसिरहेछन्, कसरी लुके?
हाम्रा नेपाली नागरिकहरू मिलिसकेका छन्, एकजुट भइसकेका छन्, यस्तो कुरामा त एकजुट भए है मान्नै पर्छ होइन, अरू अरू कुरामा नि एकजुट त हुनुपर्छ। अनि उनीहरूको बन्द त गराइदिए नि त पहिलाको आइडी, उनीहरूले खोल्न सकेनन्।
तर रूपक सर,
अहिले आयुषलाई हेर्नुहोस् त लाजै मर्दो, कहिले प्र्याङ्क गरेछ, त्यही एलिजे पनि कहिले दुबई गयो भनेको छ यतै नेपालमा बसेर होइन।
ए यतै छन् उनीहरू,
अहिले त गएको होला, तर केही समय अगाडि त हामी दुबई गयौँ भने ए आयुषले नै उनीहरूले भनेर तपाईँको अस्ति बिमारी भएको पनि एक्टिङ गरेन नि त, ए बिमारी भएछ जनताहरूले भनौँ नागरिकहरूले जिस्काउलान् यताउति भन्लान् भनेर उनीहरूले नाटक गर्यो कि के अरे बिमारी भएको जस्तो चोट लागेको जस्तो होइन, अनि लास्टमा प्र्याङ्क हो भनेर हाँसिरहेको थियो।
यो कुन रूपले तपाईँले प्र्याङ्क हो भन्न सक्नुहुन्छ? ओहो
अब त्यो जोकर भने उसले नै आफैले भन्थ्यो म जोकर हो, हामी जोकर भएर हँसायौँ, जनतालाई खुसी दियौँ, पैसा लुट्यौँ भन्ने कुरा गर्थ्यो।
सर, तपाईँ जस्तो मान्छेले, तपाईँ जस्तो एउटा सामाजिक मान्छेले, समाजसेवी मान्छेले यसरी आरोप लाउन के स्वाभाविक हुन्छ र सर?
नभन्दै त्यस्तै भयो। यो सबैलाई थाहा भएको कुरो।
जोकर भन्दै हुनुहुन्छ तपाईँ, जोकर भन्दै हुनुहुन्छ तपाईँ।
उनीहरू जोकर त हो नि, कमेडी त हो नि, कमेडी होइन होइन त ठिक।
कमेडी हो, कमेडी हो, हो एकदम।
उनीहरू जोकरै हो कि अरूलाई टाइम पास गराउने रमाइलो दिने खालका थिए।
तर यतिखेर मैले सामाजिक सञ्जालमा हेरिरहँदा बुझिरहँदा
एकताका दीपकराज गिरी र दिपाश्री निरौलालाई जनताले चेट बनाए नि, महानायक राय समाल हो भन्दै गर्दा होइन, त्यो भन्दै गर्दा होइन, भोको विवादमा कुरो निक्लेर चेट बनाए नि, अहिलेसम्म उनीहरूलाई नेपाली समाजले राम्रोसँग हेर्दैन नि।
होइन, त्यतातिर नजाउँ न, होइन त्यतातिर नजाउँ।
त्यस्तै भने जस्तो आयुष र एलिजेलाई 2 वर्षसम्म मजाले वाह वाह भनेर शिरमा राखेर अहिले हेरेका थिए, राम्रो मानेका थिए, अहिले खुट्टा मुनि राखे पनि नसुहाउने, खुट्टाकोमा राखे पनि नसुहाउने बने कि उनीहरूकै कारणले, उनीहरूकै व्यवहारले, उनीहरूकै गतिविधिले, उनीहरूकै कुराहरूले।
तर नेपाल सरकारले होइन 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 रूपक सर सुन्नु न,
हेर्नुहोस्,
होइन रूपक सर एउटा कुरा, जस्तो एलिजेले त्यसरी नेपाल एउटा सिङ्गो देशलाई चाहिँ होइन एउटा हिजडाको संज्ञा दिँदै गर्दाखेरि होइन एउटा देशमा सरकारमा बसेका व्यक्तिहरूले कुनै पनि अभिव्यक्ति अहिलेसम्म उठाएको छैन, तर मिडियामा छाप छाप यो कुराहरू देखिरहेको छ। तपाईँले के भन्न चाहनुहुन्छ नेपाली सरकारलाई?
सरकारले राज्यले हेरिराखेको छ। अब हामी जस्तो सुन्नु न, हामी जस्तो आएर सबैजनाले बोल्ने भन्ने कुरो हुँदैन।
कुन रूपमा हेरेको छ त, कहाँ हेरेको छ?
राज्यले हत्तपत्त बोल्दैन, कुनै बेला पऱ्यो भने एकैचोटि एक्सन लिएर सिधाइदिन्छ, हेर्नुहोस् कारवाही गरिदिन्छ।
तर यो कुरामा त केही न केही त देखाउनु पर्थ्यो नि त सरकार पक्षबाट।
अब यति बेला उनी दुबई भागिसकेकी छिन्, दुबई गएर बसेकी छिन् होइन, के कारणले हो कसो कारणले हो भन्ने कुरा तपाईँहरूले बुझिसक्नुभयो होला। अब दुबईबाट यता नेपाल आउने क्रममा राज्यले केही न केही चाहिँ तपाईँको एक्सन लिएला, उनीमाथि उजुरी पनि परिसकेको छ भन्ने कुरा आएको छ।
अहिले भर्खरै तपाईँ आफै भन्दै हुनुहुन्छ नेपालमै छन् भनेर, भर्खरै तपाईँ आफै भन्दै हुनुहुन्छ नेपालमै
होइन भने केही दिन अगाडि तपाईँको प्र्याङ्क गरेर उनीहरूले हामी गयौँ भन्ने तरिकाले भिडियो बनाए, अपलोड गरे, गएको थिएन। अहिले चाहिँ गए,
अहिले गए।
अहिले चाहिँ गएको हो, अहिले चाहिँ दुबईमै छिन्।
अनि जस्तो आयुष सिंह ठकुरी म मरेँ, म चाहिँ घाइते छु, म बिहोस भएको छु, यस्तो भएको छु भन्दै गर्दा के त्यो प्र्याङ्क नै होला त वास्तवमा?
त्यो प्र्याङ्क नै थियो नि, त्यही जोकर भन्ने, त्यही भएर भन्दैछु। नाटक
आमालाई दुःख दिनको लागि त्यो गरे हो, जनतालाई एउटा भ्रम छरेर।
जनतालाई भ्रम झरेका कि ओहो के अरे यस्ता यस्ता घटना आयो, उनीहरूलाई कराए जनताहरूले भनौँ अथवा नागरिकहरूले चारतिरबाट, अनि कराइसकेपछि उनीहरूले त्यो देखाए, त्यसपछि ठिक्क पऱ्यो भन्छन् भनेर के कसो भयो, के रियाक्सन सत्यनारायण गएर भनेर त्यो कुराहरू आएको।
तर यतिखेर आयुष सिंह ठकुरी र एलिजे, सुन्नु न, आयुष सिंह ठकुरी र एलिजे जमालीले नयाँ टिकटक आइडीबाट लाइभ बस्दै गर्दाखेरि पनि उहाँहरूलाई गिफ्टको त ओहिरो झरेको झरै छ नि त, अझै के भन्न चाहनुहुन्छ?
घर कसको छैन, कार कसको छैन भने
हो
आयुषले बनाएको अहिलेको घर जस्तो त मैले आजभन्दा 5 वर्ष अगाडि नै कमाएर, 5 वर्ष होइन 10 वर्ष अगाडि नै कमाएर समाजसेवामा सिधाइसकेको व्यक्ति हो म।
हो
काठमाडौँको जग्गा जमिन बेचेर समाजसेवा गर्ने मान्छे म होइन।
हो हो हजुर हजुर
कार कसको हुँदैन, कार पनि हाम्रा नि थिए।
हो
त्यस्तै हो, उसलाई गिफ्ट आए पनि पैसा आएर केही हुँदैन, पैसा भने हातको मैल हो कि, आउँछ जान्छ आउँछ जान्छ घुमिरहन्छ। पैसा आएर भएन कि उनीहरूको अस्तित्वमा दाग लाग्न भएन भन्ने कुरा मेरो
हो, एउटा निस्वार्थ भावनाले सहयोग गर्नु पर्यो होइन?
हो। निस्वार्थ भावनाले जसले जसले उहाँहरूलाई गिफ्ट गरे, उहाँहरूलाई मन पराएर युट्युबमा भिडियो हेरेर उनीहरूले पैसा कमाए, ठिक छ, पैसा कमाउनु राम्रो हो, घर बनाउनु राम्रो, कार किन्नु राम्रो, धन सम्पत्ति कमाएर एउटा दुःख पाएको रोडमा भएको मान्छे बङ्गलामा पुग्नु राम्रो।
हो हो हो,
तर उनीहरूका व्यवहार नै गतिलो भइदिएको भए यस्ता घर 5वटा घर बनाउँथ्यो कि आयुषले, एलिजेले, यस्ता 5वटा घर अझ बनाउँथ्यो उनीहरूले।
व्यवहार राम्रो भएन। तर यतिखेर सामाजिक सञ्जालमा रूपक सर एकछिन एकछिन, यतिखेर सामाजिक सञ्जालमा फेरि पनि अर्को कुरा के चाहिँ आइरहेको छ भने नेपाल सरकारले एलिजे र आयुष सिंह ठकुरी माथि चाहिँ कुनै पनि कारबाही गर्न नखोजेको, तर पाकिस्तानी सरकारबाट चाहिँ पाकिस्तानी के भन्छ पाकिस्तानी कुनै युट्युबरहरूबाट होइन अथवा कुनै मिडियाबाट चाहिँ एलिजे विरुद्ध नै नेपाललाई सपोर्ट गरेर बोलिरहेको अवस्था छ। पाकिस्तानलाई चाहिँ त जस्तो मान्छेले गर्दाखेरि चाहिँ बेइज्जत गराइस्, नेपालसँग दुश्मनी मोल्ने बनाइस् भनेर चाहिँ भन्दैछन्। के भन्न चाहनुहुन्छ?
म पाकिस्तानमा गएर बसेँ एकछिनको लागि, आयुषले एलिजेलाई यहाँ नेपालमा ल्याए जस्तै मलाई पाकिस्तानी केटीले लभ पराएर माया गरेर भनौँ अथवा हाम्रो लभ परेर म पाकिस्तानमा गएँ, पाकिस्तानमा बसेँ।
हजुर
अनि पाकिस्तानमा बसिसकेपछि होइन त्यो केटीको र आमाको विवादमा, त्यो केटीको र आमाको विवादमा पछि मैले आएर ए यो पाकिस्तानका सब जनता हिजडा हे, यिनीहरू काम केही छैन, मैले पाकिस्तानमा यत्रो घर बनाइसकेँ, बिल्डिङ किनिसकेँ, यार कार किनिसकेँ, मसँग पैसै पैसा छ, अब तिमीहरूले केही खाँदैनौ, केही नेपर्दैनौ।
हजुर
मैले भने मेरो नेपाली जनताले मलाई के भन्छ, थुक्दैन, मलाई गाली गर्दैन, मलाई कराउँदैन।
हो। तर अहिले धेरै
हो, भएको यही हो, भएको यही हो। पाकिस्तानले पनि एउटा दोष कसको हेर्छ नि त, उनले बोलेका गल्तीका कारण एलिजेलाई गाली गरेको 100%। त्यही भएर हाम्रो मुतुनो र थुतुनो जोगाउनु पर्छ भन्छन् नि, खान पाएँ भनेर के अरे बस्न पाएँ भनेर थ्याच्च नबस्नु, बोल्न पाएँ भनेर प्याच्च नबोल्नु, यो जिब्रोले दुःख पाउँछ, यो हाड नभए जिब्रो लटपटिन्छ पनि भन्छन्।
थुतुनो हो, थ्याच्च नबस्नु, हो, प्याच्च नबोल्नु हो। तर यतिखेर त सामाजिक सञ्जालमा फेरि एलिजे जमालीले माफी माग्दैछिन् नि रुँदै।
माफी मागे पनि नमागे पनि, आयुषले पनि माफी मागे पनि नमागे पनि उनीहरूले यिनीहरूका दानवीहरू, यिनीहरूका भित्री सोच के रहेछ भन्ने कुरा थाहा पाइसकेपछि अब माफी मागे पनि नमागे पनि के, तैपनि माफी मागे उनीहरूलाई जनताहरूले अब धेरै थुकिराखेको छ नि त, थुकिराखेको छ नि त।
हो हो
ओहो, हामीले माया गरेको मान्छे त थुक्ने खालको रहेछ यिनीहरूका व्यापार, आफ्नो जन्म दिने आमामाथि घात गरे लात हाने भने जस्तो कुराहरू आइसकेपछि अब नथुकुन् भन्ने तरिकाले उनीहरूले माफी माग्ने हुन्।
हो
थुक्नेले थुकिसके, भन्नेले भनिसके, चारैतिरबाट तालपरि एलिजेलाई नेपाल आएपछि कारबाही पनि गर्ला नेपाल सरकारले, उजुरी परिसकेको भन्ने कुरा पनि छ।
हो।
अनि तेस्रो लिङ्गीहरूले घर घेर्न जाने कुराहरू पनि आएको थियो, तेस्रो लिङ्गीहरूले पनि कराउन थालिसकेका थिए होइन।
होइन यतिखेर त
अब माफी मागेर उनीहरूलाई कसैले पनि केही नगर्ने, उनीहरू आनन्दले स्वतन्त्र भएर हिँड्न सकुन् बाटोमा भन्ने तरिकाले अब माफी माग्ने हुन्।
होइन गृहमन्त्रीले
उनीहरूले माफी त नमागेर जाने कहाँ,
गर्ने के हो?
गर्ने के उनीहरूले, जाने कहाँ
हो, तपाईँको गृह मन्त्रालयमा पनि उजुरी परिसकेको एलिजे जमाली विरुद्ध भन्ने कुरा छ।
पर्छ नि। बरु नेपालीले भने भए, आयुषले भने भए अलिकति सहन्थ्यो होला नि। एउटा विदेशको चेली नेपालमा आइसकेपछि ओहो, पाकिस्तान आफ्नो देश छोडेर, आफ्नो प्राणभन्दा ठुलो देश छोडेर, आफ्नो घर परिवार छोडेर नौ डाँडा पारी आएको एलिजेलाई त राम्रो मानेर हेरिराखेका थिए नि त।
के थाहा पाकिस्तान
त्यही एलिजेले यो बोल्दै गर्दाखेरि मजा लाग्यो नि त, त्यही भएर कारबाही
होइन, एलिजे जमालीको यस्तो कुराहरू सुन्दै गर्दा कतै पाकिस्तानले, सुन्नु न,
होइन। दुबईमा हुन्, पाकिस्तानमा हुन्, उनको घर भन्न खोजे तपाईँले होइन।
होइन होइन, सुन्नु न, जस्तो एलिजे जमालीले चाहिँ यसरी नेपाल विरुद्ध, एउटा सिङ्गो देश विरुद्ध बोल्दै गर्दा होइन, कतै एलिजे जमाली पाकिस्तानको एजेन्ट त होइन भन्ने एउटा शङ्कातिर पनि अहिले धकेलिएको छ।
अब यस्तो सुन्नुहोस्, धेरै जसो युद्ध झैझगडा, साथीभाइको झैझगडा, सबै झैझगडा एउटा केटीबाटै महिलाबाटै भएको पहिलाको इतिहास पनि छ, अहिले पनि हुनसक्छ।
के लाग्छ तपाईँलाई? हो
तपाईँको के हो भने उनले बोलेका बोलीले सबै नेपालीहरू रुष्ट छन्, यति बेला आक्रोश छन् नि त। अब यसै गरी हामीले उनलाई कारबाही गर्न खोज्ने, त्यसपछि अब पाकिस्तानले ओहो यसले चाहिँ हाम्रो देशको चेलीलाई कारबाही गर्न खोज्यो भनेर त्यहाँ अब द्वन्द्वको सिर्जना पनि आउन सक्छ होइन। यसमा चाहिँ हामीले बुझ्नुपर्छ। अब यो सानो सानै कुरा बनाउनुपर्छ, अब यसलाई ठुलो बनाउँदै बनाउँदै गएर द्वन्द्वको सिर्जनामा जाने, देश देश लड्ने भन्ने चाहिँ कुरो हुँदैन। यिनीहरू यो भुसुनाले बोलेको बोली भन्ने सम्झिनुपर्छ। अब हामीले कस्तो भने बच्चा हुन् यिनीहरू होइन, यिनीहरू बच्चा हुन्, लन्ठु लन्ठुनीहरू हुन् जस्तो सम्झेर यिनीहरूलाई यिनीहरूका बुद्धि विचारहरू आएका छैनन् भनेर हामीले आफैले माफी दिइदिने हो क्या। गुलाई चलायो भने गन्ध भने जस्तो सम्झिनु पर्यो। तपाईँको आफै टाढा हुने के, कुकुरले टोक्यो भन्दैमा हामीले कुकुरलाई टोक्न नजाने।
हो। यतिखेर हामी कार्यक्रमको अन्त्यमा छौँ सर, होइन, कार्यक्रमको अन्त्यमा छौँ। तपाईँलाई मनभित्रैबाट केही भन्न मन लागेका कुराहरू बाँकी छन् भने प्लिज।
हाम्रो यहाँ ठिसले भन्छन्। अब मैले चाहिँ भन्न चाहेँ कि के हो भने यो आयुष एलिजे भनेर म खासै नाम लिन पनि चाहन्न,
किन?
किनभने तपाईँको म भने एउटा मिसन बोकेर हिँडिरहेको व्यक्ति हो। नेपालमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सब निःशुल्क हुन पर्यो। पैसा भए नि नभए नि खान पर्यो, लाउन पर्यो, बाँच्न पाउनु पर्यो, आफ्नो हाम्रो देशको विकास हुनको लागि रोजगार दिन पर्यो। यो विदेशमा 8-10 हजार दिनमा गएका व्यक्तिहरू रोक्न पर्यो, यही नेपालमा काम लगाएर विकास गराउन पर्यो। हामी विदेशमा घुम्न जाने काम गर्न जाने होइन अनि भन्ने अनेकौँ उद्देश्यले पैसा नभए नि उपचार गर्न पर्यो भन्ने तरिकाले मैले एउटा जनताको देशको सेवा गर्ने तरिकाले अगाडि बढिरहेको मान्छे म यस्ता आयुष एलिजेले यस्तो गर्यो, फलानाले उस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो भन्ने कुरा काटेर बस्ने मान्छे होइन। त्यही एलिजेले भने भिडियोबाट पनि हामी चाहिँ एउटा सन्देश लिन्छु, हाम्रो कुरा काटेर मात्र तिमीहरूलाई खान पुगेको भन्थ्यो होइन। त्यस्ता हामी कुरा काटेर मात्र बस्न चाहँदैन, हामी काम गरेर अगाडि बढ्ने खालको व्यक्ति हो।
हो।
मैले केही भन्न चाहिनँ, उनीहरूलाई मेरो तर्फबाट चाहिँ माफी दिएँ। तपाईँ केही भन्न चाहनुहुन्छ?
तपाईँले भनेको कुरोमा समर्थन छु। उहाँले गरेको प्रत्येक कुराहरूमा राम्रो दिनुभएको छ।
हस्, समय सन्दर्भको लागि, समय संवादको लागि धेरै धेरै धन्यवाद।